नमस्कार, यहाँहरूको समक्षमा हामी सानो एउटा भिडियो लिएर आएका छौँ र गत 4 तारिकको दिन धेरैवटा सोसियल मिडिया मार्फत नौबरफुङ समष्टिमा पर्ने रायन तिन्कितामको पिपलेदेखि रिम्बासम्म जाने एउटा सडकको त्यहाँका जनमानसद्वारा गुनासो गरिएको भिडियो आएको थियो र यसैलाई लिएर आज तपाईहरूको समक्षमा हामी फ्रेममा देख्नुहुँदैछ उक्त ग्राम पञ्चायतका माननीय पञ्चायत सभापति म्याडम र त्यही वार्डकी माननीय पञ्चायत अनि यसै निर्वाचन क्षेत्रका ओएसडी श्री शिवकुमार राईज्यू, सीएलसी प्रेसिडेन्ट नारायण गोपाल गुरुङज्यू अनि त्यो कामलाई गर्दै गर्नुहुने कन्ट्र्याक्टर हाम्रो अति आदरणीय भाइ। र तपाईहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, हिजो मात्र ग्राम प्रशासन केन्द्रमा त्यस रोडलाई कन्ट्र्याक्टरको रूपमा काम गर्नुहुने अति आदरणीय हाम्रो भाइ लगायत डिपार्टमेन्टका सम्पूर्ण अफसर्सगण अनि ओएसडी, त्यहाँका माननीय पञ्चायतगणको बीचमा एउटा समन्वय सभा भएको थियो र आगामी मार्च महिनासम्ममा त्यो रोडलाई कम्प्लिट गर्ने यहाँहरूबाट हामीले आश्वासन लिखित रूपमा पाइसकेका छौँ। र हामी जानकारी गराउन चाहन्छौँ, त्यो पूर्व सरकार कालमा जुन चाहिँ फेयर वेदर रोड भनेर बिना पैसाको रोडहरू वितरण भएको थियो, त्यही अन्तर्गत त्यो रोड परेको थियो र त्यसमा त्यहाँनिर बीचमा खन्दै गर्दाखेरि एउटा पहिरोको पनि समस्या आयो, जसले गर्दाखेरि त्यहाँका वरिपरिका एक दुईवटा घरहरूमा उहाँहरूको जमिन परेकोले गर्दा यसै महिनाको 29 तारिक एउटा सर्वे पनि हामीले त्यही रोडको निम्ति राखेका छौँ। जब यो सबै कुरा कम्प्लिट भएपछि कन्ट्र्याक्टरले पुनः काम सुरु गर्ने हुनेछ र यसलाई लिएर त्यहाँका सम्पूर्ण गाउँलेहरू पनि आश्वासित भइसकेका छन् र यसलाई कसैले पनि राजनीतिकरण नगरिदिनुहोस्, किनभने उहाँले सोसियल मिडियामा एउटा गुनासो गर्नुभएको थियो र त्यसलाई माननीय क्षेत्र विधायकले तत्काल नै संज्ञानमा लिएर हामी सबैलाई त्यस जग्गामा हामीले गएर निरीक्षण गरे मुताबिक त्यसको हामीले सम्पूर्ण बेहोरा निकालिसकेका छौँ र आउने मार्च महिनाको पहिलो सातादेखि नै त्यहाँ काम धमाधम सुरु हुनेछ र यही जानकारी यहाँहरू समक्षमा हामी राख्दै ओझेल हुन चाहन्छौँ। धन्यवाद।